महात्मा गान्धी सेकेन्ड इन्स्टलमेन्टको लागि धेरै स्टुडेन्टहरूले रिक्वेस्ट गर्नुभएको थियो भिडियो बनाइदिनुको लागि। सो फर्स्ट इन्स्टलमेन्ट तपाईँहरूले रिसिभ गरिसक्नु भएको छ होइन, र हाम्रो भिडियोको सपोर्टको थ्रुबाट तपाईँहरूले गाइडेन्सहरू पाउनु भएको थियो फर्स्ट इन्स्टलमेन्टको लागि होइन। सो यो इन्स्टलमेन्टहरूको लागि हामीले अलरेडी यो सब प्रोसेसहरू गरिसकेका थियौँ। तर अब सेकेन्ड इन्स्टलमेन्टको लागि अब के के प्रोसेस गर्नुपर्ने हुन्छ त? सो यो तपाईँहरूले सबैले मेल आएको होला होइन, जुन फर्स्ट इन्स्टलमेन्ट हामीले पाएका थियौँ त्यतिखेर नि यो सेकेन्ड इन्स्टलमेन्टको गाइडेन्सहरू मेन्सन गरेका थिए होइन। सो यो गाइडेन्समा के के मेन्सन गरेको थियो त, के के गर्नुपर्छ अब सेकेन्ड इन्स्टलमेन्ट लिनको लागि के के गर्नुपर्ने हुन्छ? सबभन्दा पहिला त यो डेडलाइन कहिले हो, यसको लास्ट डेट कहिलेसम्म हामीले यो सेकेन्ड इन्स्टलमेन्टको लागि एप्लाई गरिसक्नुपर्ने हुन्छ। सो लास्ट डेडलाइन तपाईँको 31 December 2025 है। यो तपाईँको डिसेम्बरको लास्टसम्म तपाईँहरूले यसको प्रोसेस गरिहाल्नुपर्छ। प्रोसेस गर्नको लागि के के प्रक्रियाहरू छ त? सो सबभन्दा पहिला तपाईँको टुवेल्थको जुन अब सर्टिफिकेट एउटा भनिरहेको छ, दुईवटा कुरा चाहिन्छ। एउटा टुवेल्थको लागि तपाईँ करेन्टली टुवेल्भमा पढिराख्नु भएको छ, त्यो प्रिन्सिपलबाट लास्ट टाइम तपाईँले अब 11मा पढिराख्नु भएको छ भनेर एउटा सर्टिफिकेट बनाउनु भएको थियो होइन। त्यसै गरी अब टुवेल्थमा पढिराख्नु भएको छ भनेर एउटा सर्टिफिकेट बनाउने, that is nothing but a bonafide certificate है। सो यहाँ हेर्न सक्नुहुन्छ, अब एउटा स्याम्पल मैले राखिसकेको छु तपाईँहरूको लागि। अब स्याम्पलमा त्यही मेन्सन गरेको छ। अब यो सर्टिफिकेट, यो नाम र कसको छोरा होइन, यो बोनाफाइड स्टुडेन्ट कहाँको हो त, यो स्कुलको हो र अहिले ऊ 11 पास गरेर 12मा पढिरहेछ भनेर भन्दा पनि भयो, या 12मा पढिरहेछ भनेर भन्दा भयो साइन्स फ्याकल्टीको लागि। र यो चाहिँ समथिङ विशेषहरू लेखिदिएको छ, त्यति हो, बढी केही मेन्सन गर्नु पर्दैन। यो अहिले पढिरहेछ भनेर यो करेन्ट डेट है। अब तपाईँको मेल आज पठाइराख्नु भएको छ भने आजको डेट हाल्ने, या त तपाईँको अब डिसेम्बरतिर पठाइराख्नु भएको छ भने डिसेम्बरको यहाँ डेट हाल्ने है। अब यो डेट अब ठिकै छ। अब यो कतिखेर यो बनाउने document, that is the main concern. अब पहिला डकुमेन्ट हेरौँ, नेक्स्ट डकुमेन्ट के भनिरहेको छ। नेक्स्ट डकुमेन्ट भनिरहेको छ मार्कसिट। यो ओरिजिनल मार्कसिट हुनुपर्छ है, तपाईँको स्कुलको छापहरू लागेको मार्कसिट हुनुपर्ने हुन्छ। सो यसरी टाइपको हुनुपर्ने हुन्छ, जहाँ कि तपाईँको स्कुलको छापहरू लागेको हुनुपर्छ है, सिग्नेचरहरू प्रिन्सिपलको हुनुपर्छ। यो तपाईँको अब मार्कसिट आइसके पछाडि मात्र तपाईँले एप्लाई गर्नु। सो मेन तपाईँको दुईवटा डकुमेन्ट हो, एउटा त तपाईँको प्रिन्सिपलको बोनाफाइड सर्टिफिकेट बनाउनु पर्छ, अहिले तपाईँको 12मा पढ्दै हुनुहुन्छ भनेर मेन्सन गरेको, अर्को चाहिँ 11को मार्कसिट। यो दुईवटा भयो भने भइहाल्छ। अब मेल कसरी लेख्ने त्यो म बताउँछु होइन। यो मेन डकुमेन्ट, दुईवटा डकुमेन्ट चाहिने पर्ने छ। अब मेलको साथसाथमा तपाईँले के अझै कुराहरू मेन्सन गर्नुपर्ने हुन्छ त, यो डिटेल्सहरू मेन्सन गर्नुपर्ने हुन्छ। यो डिटेल भन्नाले महात्मा गान्धीको रजिस्ट्रेसन नम्बर तपाईँले पठाएको होला, प्यारेन्ट नेम, अनि तपाईँको करेन्ट कन्ट्याक्ट नम्बर र इमेल एड्रेस, यति यो मेन्सन गरेको हुनुपर्छ भनेर भनिरहेको छ, ठिक छ। अब इनकेस अब तपाईँले पठाउनु भएन इमेल भने के हुन्छ त, उनीहरूले के गर्छ त, यो 31 डिसेम्बर पछाडितिर उनीहरूले तपाईँले के गर्छ, कन्सिडर गर्छ त, या त तपाईँले पढाइ गरिराख्नु भएको छैन, या त तपाईँ को केही इस्युज भएर तपाईँले ड्रप गर्नुभयो भनेर उनीहरूले एज्युम गर्छ र तपाईँको स्कलरसिप टर्मिनेट गर्छ है, क्यान्सल गरिदिन्छ नो रेस्पोन्स आयो भने। सो तपाईँले जसरी भए पनि यो डिसेम्बर 1सम्म तपाईँहरूले मेल लेखिसक्नु पर्ने छ। अब मेल कहाँ पठाउने त, मेल यहाँ पठाउने है, यो इमेल एड्रेसमा मेल पठाउनु। यसलाई हामी कपी गर्छौँ र मेल कसरी लेख्ने तपाईँहरूलाई तरिका देखाउँछु है। हो तपाईँहरूले बुझ्नुभयो होला, मेलको तरिका म अलरेडी ड्राफ्ट गरेर राखिसकेको छु। त्यो सबभन्दा पहिला नयाँ बक्स, मेल बक्स खोल्ने, त्यसमा हामी यो टूमा हालिदिने, सब्जेक्ट चाहिँ हामीले यो लेख्ने, subject submission of required document for second installment Mahatma scholarship scheme 2024 to 2021 second batch, जुन हाम्रो मेलमा आएको थियो सेम कुरा फर्स्ट इन्स्टलमेन्टमा त्यो लेखेछौँ। अब यहाँ मेन्सन गरेको छौँ होइन, I'm writing to submit the required document for the second installment of Mahatma Gandhi Scholarship Scheme. Yo please find the attached documents as required in the email regarding the first installment. हाम्रो जुन फर्स्ट इन्स्टलमेन्टमा आएको डकुमेन्टहरू मेन्सन गरेको थियो फर्स्ट इन्स्टलमेन्टमा, त्यही रिलेटेड मैले मेल लेखिरहेको छु भनेर भनिरहेको छु। पहिला जुन यो छ यो छ, अनि त्यस पछाडि below are the details of your reference, मतलब अरू अब तपाईँको लागि चाहिने कुराहरू पनि मैले राखिदिएको छु। जसरी Mahatma Gandhi registration number यो तपाईँको दिए होला उनीहरूले है, अथवा चेक गर्नु होला मेलमा के रजिस्टर्ड नम्बर राखेको छ त्यही मेल राख्नु होला। मैले ऱ्यान्डम स्याम्पल केही राखेको छु, ठिक छ, होप तपाईँलाई भिजिबल होला। त्यस पछाडि तपाईँको फुल नेम, त्यस पछाडि प्यारेन्टको नेम यो अब तपाईँको बुवाको नाम लेख्न सक्नुहुन्छ फुल, अनि त्यस पछाडि तपाईँको कन्ट्याक्ट डिटेल, त्यस पछाडि तपाईँको इमेल एड्रेस। इमेल एड्रेस त्यही हुनुपर्छ जहाँबाट तपाईँले फर्स्ट टाइम मेल रिसिभ गर्नुभएको थियो। Let's say कि म यो इजी my लर्निङमा मैले इमेल रिसिभ गरेर भने मैले इमेल चाहिँ यही इमेल हाल्नुपर्ने हुन्छ र यही इमेलबाट रिप्लाई गर्नुपर्ने हुन्छ है। तपाईँको जुन जसमा यो मेल आएको छ यहीँबाट रिप्लाई गर्नुपर्ने हुन्छ। सो यो मेल लेख्दाखेरि त्यहीँबाट लेख्नु होला। So I have ensured that the attached document are clearly scanned and readable. Kindly confirm the receipt and let me know if any further required है। अब तपाईँले भनिरहेछ यिनीहरूले यसमा मेलमा के भनिरहेछ भने तपाईँलाई यो डकुमेन्ट सेन्ड गरेपछि तपाईँहरूलाई आफै इन्स्योर हुनुपर्छ कि तपाईँले प्रोपरली रिडेबल फर्ममा यो डकुमेन्टहरू सबमिट गरिसक्नु भएको छ है। तपाईँ एक्सपेक्ट गर्नुहुन्न कि मेल हाम्रो कन्फर्मेसन मेल एम्बेसीले गर्छ भनेर तपाईँले त्यसरी मेल आउँछ भनेर त्यो नठान्नु होला। तपाईँ मेक स्योर गर्नु होला तपाईँले प्रोपर सब्जेक्ट लेख्नु भएको छ, प्रोपर बडी लेख्नु भएको छ, प्रोपर डिटेल्स यो लेख्नु भएको छ। त्यस पछाडि attachment is the main thing. हामीले अट्याच गर्नुपर्ने दुईवटा डकुमेन्ट, यो दुईवटा डकुमेन्ट प्रोपरली अट्याच गर्नुभएको छ भनेर हामी बुझ्नुपर्ने हुन्छ। यहाँ अट्याच गरिसके पछाडि हामीले के गर्नुपर्ने हुन्छ त, यसलाई सेन्डमा क्लिक गर्नुपर्छ। अब म सेन्डमा क्लिक गर्दैन किनकि यो डेमो ठिक छ। सो यो मेल राख्नु होला। अब म मेल हटाएर म आफ्नो इमेल एड्रेस हाल्छु होइन। आफ्नो इमेल एड्रेसमा म सेन्ड गर्नको लागि म यो सेन्ड गर्छु है। सो यो डकुमेन्टलाई सेन्ड गर्छु भने सेन्ड भनेर मेल आउँछ है। यो मेसेज सेन्ड भनेर यहाँ हेर्न सक्नुहुन्छ, मेसेज आइसकेको छ। सो यति नै गर्नुपर्ने हो, अरू केही होइन। सो that's all है। होप तपाईँहरूले बुझ्नुभयो होला मैले बताएको कुरा। अब केही तपाईँलाई यस्तो डाउट छ भने अझै पनि हामीलाई कमेन्ट गर्न सक्नुहुन्छ। हाम्रो वाट्सएप ग्रुप डिस्क्रिप्सन होला, डिस्क्रिप्सन गएर चेक गर्नु होला। डिस्क्रिप्सनमा बाट तपाईँहरूले वाट्सएप गर्न सक्नुहुनेछ, या त Easy My Learning platform visit गरेर तपाईँहरूले मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। कन्ट्याक्ट नम्बर यो वाट्सएपमा मैले हालिदिएको छु है। सो यहाँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ। So that's all guys, thank you so much for watching this video. Hope यो तपाईँहरूको सेकेन्ड इन्स्टलमेन्टको लागि प्रोसेस क्लियर भयो होला र नेक्स्ट इन्स्टलमेन्टको लागि तपाईँहरूले एप्लाई गरिसके पछाडि मलाई कमेन्ट गर्नु होला कि एप्लाई गरिसक्नु भएको छ भने, केही इस्यु आइरहेछ भने पनि कमेन्ट गर्नु होला। एन्ड च्यानलमा नयाँ हुनुहुन्छ भने डेफिनेटली सब्सक्राइब गर्नु होला। एन्ड then videos informative लाग्यो भने तपाईँको आफ्नो साथीलाई पनि स्कलरसिप आएको छ भने उहाँहरूलाई पनि सेयर गरिदिनु होला।